हेलो नमस्कार सम्पूर्णमा। आज साउन 2 गते अनि म चाहिँ आज राके बजार जाँदैछु। गाउँबाट चाहिँ म एक्लै अनि मेरो एकजना साथी हुनुहुन्छ छितापोखरीबाट। असाध्यै तिर्खा लागेको थियो, पानी यहाँ रहेछ, पानी खाएर जानु पर्यो। फाइनली हामी साथीसँग भेट भयो। हामी चाहिँ अब राके बजार जाँदैछौँ। साथीहरू नमस्कार, यहाँ एकजना साथी देख्न सक्नुहुन्छ। हामी 8 क्लासदेखि एसएलसीसम्म सँगै पढेको साथी आज हाम्रो भेट 16 वर्षपछि भएको छ। यति बेला हामी छितापोखरी बजारदेखि माथिको यो भन्ज्याङ भन्ने स्थानमा आइपुगेका छौँ। यही बाटो हुँदै चाहिँ हामी राके बजार जाँदैछौँ आज। यहाँनिर मेरो साथी हुनुहुन्छ। जाँदा जाँदै बाटैमा पर्ने सीमा गाउँ निकै नै सुन्दर रहेछ।
पञ्चमीमा उत्रेँ। अन्त उसलाई बाइकमा बोलाएँ लिन आइज भनेर। अनि गएँ के भनेको होइन।
यो हो पानीटार। यति बेला हामी पानीटारमा आइपुग्यौँ। कुहिरोले ढकमक्क ढाकेको छ। मेरो साथी हामी सँगै पढेको एउटै क्लासमा। साथीहरू हामी चाहिँ गफ गर्दै गर्दै यो मूलडाँडा भन्ने ठाउँमा आइपुग्यौँ अहिले। साथीहरू यति बेला हामी यो मूलडाँडाको जङ्गलमा छौँ। हाम्रो तिनजना साथी चाहिँ अलिक अगाडि हुनुहुन्छ अनि म चाहिँ हिँड्न नसक्ने भएको हुनाले हामी चाहिँ यहीँ भर्खर जाँदैछौँ साथीसँग। दर्शकवृन्द, हामी चाहिँ अहिले यो मूलडाँडा भन्ने ठाउँमा आइपुग्यौँ।
मेरो देशभन्दा राम्रो संसारमा अर्को छैन, मेरो देश बाँच्नुपर्छ, म मरेर केही हुन्न।
आज हामी खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित यो निकै नै सुन्दर सेल्मे डाँडामा छौँ। यो ठाउँ समुद्र सतहदेखि 27 मिटरको उचाइमा अवस्थित छ अनि यस डाँडाबाट हिम श्रृङ्खलाको दृश्य पनि देख्न सकिने रहेछ। यो हो सेल्मे डाँडा, निकै नै सुन्दर रहेको छ। एउटा असल नेतृत्व पाएको भए हाम्रो देशले उहिले मुहार फेरिसक्थ्यो। प्रकृतिले दिएको सुन्दरतामाथि राज्यले गर्न सक्ने काम केही पनि गरेको छैन। पर्यटनको प्रचुर सम्भावना भएको यो सेल्मे डाँडा भोजपुरको टेम्के मयु गाउँपालिकामा पर्दछ। फाइनली हामी राके बजार आइपुग्यौँ। यो हो राके बजार। राके बजार निकै नै भव्य लाग्ने रहेछ अनि यो बजार चाहिँ आलुको रक्सीले निकै नै प्रख्यात मानिन्छ।
अनि यो बजार हरेक वर्षको साउन 2 गते खोटाङ र भोजपुरको सिमानामा पर्ने यो सेल्मे डाँडामा लाग्ने गर्दछ।
हस्,
हुन्छ ल, पहिले सेल खाउँ है, भोक लाग्यो। फाइनली राके बजार आइयो अनि असाध्यै भोक लागेर हामी चाहिँ सेल खाँदैछौँ है। आलुको रक्सी हो यो? ए ल, कस्तो रहेछ नि त आलुको रक्सी, चाखौँ है त है। ल, आलुको रक्सी चाहिँ दिनुहुँदैछ साथीहरू। यो चाहिँ आलुको रक्सी है। यतिखेर हामी राके बजारमा छौँ। राके बजारमा चाहिँ हामी सुँगुरको मोमो खाँदैछौँ।
कहाँ मलाई दिएको बोक्नु सक्छ।
यो हो राके बजार। राके बजार निकै नै भव्य लाग्दो रहेछ।
यहाँ आइज त, म त किन्छु यार, कसम पनि एउटा। तर छोइन त क्यार हो त, रफो त केही छैन।
अहिले चाहिँ म छितापोखरीपतिर रानीबास मेरो साथी सुदीप राईको घरमा छु। हिजो चाहिँ हामी राके बजार गएको थियौँ दुवैजना, अनि बेलुका आएर यहीँ बास बसेँ म चाहिँ। सलाम गरिदिनु त लु, सलाम। ए खोइ सिट्टी फुक्नु भएको, सिट्टी गुड। अब सिकानी पुछ्ने पुछेको। ए यहाँ चाहिँ मेरो साथीको छोरा साइमन 15 महिनाको हुनुभएको रहेछ। अलिक यतापट्टि छोरा, पर चाहिँ छोरी साया।
कसको?
हजुर। यो केस गएन।
म त धनी भइसकेँ नि म त।
साथीको घरमा फलेको चक्लेटी स्याउ।
मिठो स्वादिलो रहेछ। साथीको घरमा फलेको काश्मीरी स्याउ।
हरिकोमा झुन्डिरहेको चला टिभीमा आएको नि त भाइ, ठुलो
गाएको हो हाम्रो दाइ।
राम्रो राम्रो।
रातभरि कोठालाई गीत सुनाउनुहुन्छ।
एकछिन गीत सुन्नु पाएन भने, गीत गाउनु पाएन भने किताब कपी एक ठाउँमा गर।
ए
मेरो चाहिँ भित्र आगो बाल्ने
एउटा मात्र भोट करायो भने चाहिँ एउटा मात्र भोट करायो।
दोषी हो के है?
छैन भन्नु।
ऊ जे पनि भन्छ नि। यहाँ जुत्ता चोर्दैछ यहाँ।
कसले बाबालाई
अर्को लाग्छ भने तँलाई आवाज चाहिँ देख्नु भने
नकर न कार्टुन हो भने कार्टुन, छोरो भने कार्टुन हो।
यस्तो हेर्छ भने काट्नु
के लगाएको न
भाइ त्यो राति पनि नरुएको त्यो कति पोलो होला, आफूलाई अलिकति पोल्दा कस्तो हुन्छ।
हो
यसको त घुँडामा पनि यत्रो थियो, हातमा पनि यत्रो
बिचरा सहेर।
यहाँ रहेछ दादा, दादा ल्याउ त हात।
बजिरहेको थिएँ।
हजुर
अनुसार चाहिँ हिँड्नु बजार राख्यो त, न सुरक्षा होस् न केही नगर्नु त बजार के त।
यस्तो हो क्या, त्यो राँकेको दिन जन्मिने र राँके
यहाँ त काटमार गऱ्यो भने त
अक्सिजन नखाना भन्दै म अहिले पलहरूबाट ल्याइदिन्छु यहाँ।
आज परवीन अङ्कललाई यतै आज भन्यो।
बल्ल बल्ल कति वर्ष।
यो चाहिँ टिमुरको बोट हो। साथी टिमुर टिप्न पस्नु हुँदैछ।
एकछिन त यता खेल्नु त, यता अलिकति यता ल्याउनु त।
मेरो साथी चाहिँ टिमुर बोकेर आउनु हुँदैछ हाँगै। साथीहरू यो सिल्टिमुर, यो चाहिँ मेरो साथीको घरमा फलेको रहेछ। अनि आज म लाँदैछु, टिप्दैछु अहिले। यहाँ हुनुहुन्छ साथी। हामीले त्यसलाई हाँगै लुछेर चाहिँ ल्याएर टिप्दैछौँ यहाँ छप्पनीमा। यहाँ देख्न सक्नुहुन्छ सिल्टिमुर अचार खानु असाध्यै राम्रो। यहाँ साथी हुनुहुन्छ, टिप्दै हुनुहुन्छ सिल्टिमुर। यस्तरी फलेको छ हेर्नुहोस् न।
सोनेमा साइडले के खाएको है कता हिँड्न यति घुम्नु साथीले बोलाउनु भयो के लाउने परवीन भनेपछि बोलाएको मात्र ल्याउने क्या त मेरो साथी।
यति बेला चाहिँ म यो छितापोखरी माथिको मैसाङ डाँडामा आइपुगेको छु।
सुधि भाइ सुधि भाइ भने होइन, अनि भाइ आइयो होइन, अनि गयो। अनि हजुर दाजु, अनि मैले हिजो अनि त्यो के पनि भनेको नि त, त्यो उहरूलाई त्यो अध्यक्षहरूले भनेको होइन, आज पनि भनेको तपाईँहरू पनि फिक्सै भएन नि गएँ होइन, त्यो खालि गएँ गएँ क्या। अनि दुई गएको कुद्दै गरेको वरिपरि घेरा हुन्छ नि त, घेरा भएर वरिपरि घुम्दै गरेको क्या, त्यो जाने बाटो नथाहा क्या।
नारियल।
एकै यसरी हानेको होइन, धन्यको खुट्टा भाँचिँदो होला त मलाई, त्यो गमुटे त्यसले लात्ता हानेको होइन, अन्त हान्दाखेरि त गमुट लाग्छ नि त होइन। अनि फेरि त कन्ट्रोल गरेँ क्या, ठ्याक्कै लाग्यो होइन गरेको ठिक छ कि के यो कुरा होइन।